हेलो साथीहरू, टेक्नो स्कुलको यो नयाँ कक्षामा म गणेश ओझा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। आजको यो कक्षामा हामी स्कुल एडमिसन रजिस्ट्रेसन प्रोजेक्ट 1.1 भर्सनको स्कुल एडमिसन रजिस्ट्रेसन प्रोजेक्ट विषयमा केही कुरा बुझ्नेछौँ। मेरा अघिल्ला प्रोजेक्टहरू जस्तै यो पनि एउटा एक्सेल VBA base प्रोजेक्ट हो। त्यसैले अरू जस्तै यसमा पनि तपाईले मेरो ड्राइभबाट, गुगल ड्राइभबाट एउटा प्रोजेक्ट फाइल डाउनलोड गर्नुपर्ने हुन्छ। तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यही लिङ्कबाट तपाईले मेरो प्रोजेक्ट फाइललाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ तपाई तल जानु सक्नुहुन्छ। डिस्क्रिप्सनमा यहाँ केही लेखेको छ मेरो विषयमा, पढ्नुहोला। र यहाँ मोर भन्ने अप्सनमा क्लिक गर्नुभएपछि यो एक्सपान्ड हुन्छ र त्यहाँ लिङ्कहरू खोज्दै जानुहोला। अब यहाँ कुन ठाउँमा दिएको छ, पछिको भिडियोमा पनि त्यही ठाउँमा हुन्छ भन्ने छैन, त्यसैले तपाई खोज्नुहोला यसमा स्कुल एडमिसन रजिस्ट्रेसन प्रोजेक्ट 1.1 लिङ्क भन्ने यहाँ तल छ, यहाँ खोज्नुहोला। यहाँ त्यसको तलतिर यो निलो अक्षरमा चाहिँ लिङ्क दिएको छ, त्यो लिङ्कमा क्लिक गर्नुहोला। तपाई मेरो गुगल ड्राइभमा आउनुहुन्छ। मेरो नेटको स्पिड निकै कम भएको छ अहिले, त्यसैले यसले अलिकति समय लियो, नत्र यो चाँडै खुल्छ। यसलाई पूर्ण रूपमा खुल्न दिनुहोस्। खुलिसकेपछि क्रोमको भर्सन अनुसार यहीँ नै डाउनलोडको आइकन देखाएको हुनसक्छ, अथवा छैन भने यो थ्री डटमा जानुहोस्, त्यहाँभित्र डाउनलोड भन्ने अप्सन छ, यसलाई क्लिक गर्नुहोस्। सानो फाइल छ, नेटको स्पिड अनुसार चाँडै यो डाउनलोड हुन्छ। सो इन फोल्डरमा क्लिक गर्नुहोस् अथवा डाउनलोड लोकेसनमा सिधै जानुभए पनि हुन्छ। यहाँ छ हाम्रो प्रोजेक्ट फाइल डाउनलोड भएर तयार भएको स्टुडेन्ट एडमिसन रजिस्ट्रेसन प्रोजेक्ट 1.1 भन्ने। यसलाई चाहिँ यहाँबाट कन्ट्रोल यक्स गरेर कट गरेर म चाहिँ डेस्कटपमा लगेर राख्छु। अब यो क्रोमको आवश्यकता छैन, त्यसैले क्रोमलाई क्लोज गरिदिन्छु र डेस्कटपमा गएर कन्ट्रोल भी गरेपछि मेरो प्रोजेक्ट फाइल चाहिँ यहाँ पेस्ट भयो। यो हो मेरो प्रोजेक्ट फाइल। अब सबैभन्दा पहिले यसलाई अनब्लक गर्नुपर्ने हुन्छ। राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा जानुहोस्, यहाँ तल अनब्लक भन्ने एउटा चेक बक्स छ, त्यहाँ चेक गरिदिनुहोस्। यो एप्लाई भन्ने बटन एक्टिभेट हुन्छ, एप्लाई गर्नुहोस् र ओके भन्ने बटनमा क्लिक गरिदिनु भएपछि यो प्रोजेक्ट अनब्लक भयो। त्यसपछि यसलाई खोल्नुहोस्। यही हाम्रो एडमिसनको प्रोजेक्ट फाइल हो। यसमा तपाई तीनवटा बटनहरू देख्नुहुन्छ। यहाँ यी दुईटा, एउटा रातो र निलो बटन छ भनेदेखि यो मेरो यो डिस्क्रिप्सनदेखि तल एउटा पहेँलो बटन छ। मेरा पहिलेका प्रोजेक्टहरू जस्तै यो डिस्क्रिप्सन तलको बटन चाहिँ तपाईको कम्प्युटरको अफिस र विन्डोको भर्सन हेर्नको लागि हो। यसलाई क्लिक गरेर तपाई अफिस र विन्डोको भर्सन हेर्न सक्नुहुन्छ। एडमिसनको लागि चाहिँ हामी यी दुईटा बटन प्रयोग गर्छौँ। यी दुईटामा पनि विशेष गरेर यो रातो बटन जसमा चाहिँ ओपन एडमिसन फर्म भनेर लेखेको छ, यसलाई चाहिँ विशेष प्रयोग गर्छौँ। अन्त्यमा गएर सबै एडमिसन भइसकेपछि त्यो एडमिसन रजिस्टरहरूलाई चाहिँ सेभ गर्नको लागि यो निलो बटन प्रयोग गरिन्छ। यो चाहिँ अन्त्यमा मात्रै आउँछ यसको काम, भने एडमिसन गर्ने क्रममा चाहिँ यो रातो बटनलाई प्रयोग गरिन्छ। त शैक्षिक सत्रको सुरुमा गर्ने काम हो यो। अब शैक्षिक सत्र, नयाँ शैक्षिक सत्र 2082 चाहिँ सुरु हुन हुन लागेको छ। आज चैतको लगभग मध्यतिर हामी पुगिसकेका छौँ। अब वैशाखको 1-2 गतेदेखि एडमिसन सुरु हुन्छ, अथवा कतिको त त्योभन्दा पहिले नै पनि सुरु हुन सक्छ। त त्यसरी एडमिसन गर्दा डिजिटल्ली एडमिसन गर्नलाई यो प्रोजेक्टलाई तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँलाई उपयोगी लाग्यो भनेदेखि प्रयोग गर्नुहोस्। स्मार्ट स्कुलमा चाहिँ डिजिटली गर्नु राम्रो हुन्छ, त्यसैले डिजिटली गर्न सिक्नुहोस्। यो प्रोजेक्टको सहायताले सिक्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्त साथीहरू अगाडि बढौँ। यो ओपन एडमिसन फर्म भन्ने बटनलाई क्लिक गर्नु भएपछि एउटा ठुलो फर्म खुल्छ। यहाँ यो फर्ममा तपाईँ धेरै कुराहरू देख्नुहुन्छ, यसलाई डिटेलमा हेर्न सक्नुहुन्छ।
जस्तो यहाँ सबभन्दा माथि क्लास लेखेको छ र त्यहाँदेखि पछाडिपट्टि क्लास सेलेक्ट गर्ने एउटा बक्स छ। यसबाट तपाईँ कुन क्लासको भर्ना गर्दै हुनुहुन्छ त्यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तो मानौ म 8 क्लासको भर्ना गर्न लागेको छु, 8 भनेर लेखिदिन्छु, सेलेक्ट गर्छु। त्यसपछि अब स्टुडेन्टको नाम चाहियो, चन्द्रमान श्रेष्ठ भनेर राखिदिएँ। त्यसपछि जेन्डर मेल भयो, ठिक छ। रोल नम्बर 1, ठिक छ, यसैलाई रहन दिउँ। एड्रेस लेखिदिन सक्नुभयो, ल मैले एड्रेस लेखिदिएँ। फादर्स नेम भनेको छ, mother's name, date of birth. Date of birth लेख्दाखेरि चाहिँ तपाईँले अङ्क मात्रै लेख्नुभयो हुन्छ, बाँकी फिल गर्ने काम यसैले गरिदिन्छ। जस्तो 2065 असार 12 गते छ भनेदेखि 2065 65, त्यो ड्यास अटोमेटिकली आउँछ। असार भनेको 3, तर 3 सिधा लेख्दा हुँदैन, 03 लेख्नुपर्ने हुन्छ। 03 12 गतेलाई पनि एक अङ्कको छ भने 2 अङ्क बनाएर लेख्नु होला, 0 थपेर। अनि योभन्दा तलतिर प्रिभियस स्कुल भनेको छ, यही आफ्नै स्कुलबाट चाहिँ अपग्रेड भएको हो भने यो सेमलाई नै छोडिदिनु होला, होइन भनेदेखि स्कुलको नाम लेख्न सक्नुहुन्छ। अर्को स्कुलबाट आएको भएदेखि त्यो सम्बन्धित स्कुलको नाम लेख्नुहोस्। त्यसै गरेर कन्ट्याक्ट नम्बर, उसको बाबु आमाको कन्ट्याक्ट नम्बर राखिदिनुहोस्। त्यसै गरेर लोकल गार्जियन, अभिभावकसँग आफ्नो बाबु आमासँग नबसेर अर्कै गार्जियनकोमा बसेको छ भने त्यो सम्बन्धित एडमिसन गराउने गार्जियनको नाम लेखिदिनुहोस्। त्यस्तै गरेर गार्जियनको कन्ट्याक्ट नम्बर पनि राखिदिनुहोस्। यसरी यो डाटा भरिसकेपछि यतापट्टि एड स्टुडेन्ट फोटो भन्ने एउटा चेक बक्स छ। यदि स्टुडेन्टको फोटो तपाईँले ल्यापटपमा राखिसक्नु भएको छ, कम्प्युटरमा राखिसक्नु भएको छ भने मात्र यसलाई चेक गर्नुहोला, अन्यथा यसलाई यसै छोडिदिनु भए पनि हुन्छ। तपाईँले फोटो लिने गर्नुभएको छ भनेदेखि यसलाई चेक गरिदिनुहोस् र सेलेक्ट फोटोलाई क्लिक गर्नुहोस् र तपाईँको कहाँ छ फोटो, कहाँ राख्नुभएको छ खोजेर हेर्न सक्नुहुन्छ। जस्तो मैले अहिले नमुनाको लागि आफ्नै फोटो यहाँ चुज गरिदिएँ। यसरी चुज गरिसकेपछि यहाँ पछाडि त्यो फोटोको एड्रेस आउँछ। त्यसै गरेर अर्को स्कुलबाट आएको छ भने तपाईँले सर्टिफिकेट लिएको पनि हुन सक्नुहुन्छ। त्यसरी सर्टिफिकेट लिनुभएको छ र त्यसलाई फोटो खिचेर राख्नुभएको छ ल्यापटपमा भनेदेखि त्यसलाई पनि यसरी नै चुज गर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई देखाउनको लागि म एउटा चुज गरेर देखाउँछु, सेलेक्ट, र यो एउटा फोटोलाई नै म ओपन गरिदिन्छु अहिलेको लागि। अब अर्को सर्टिफिकेट लिनु छ भने यो एड भन्ने बटन आएको हुन्छ, त्यसलाई पनि क्लिक गरेर राख्न सक्नुहुन्छ। सामान्यतया क्यारेक्टर र ग्रेड सिट गरेर दुईवटा हुन्छ, त्यसैले दोस्रो पनि यसरी फेरि अपलोड गर्न सक्नुहुन्छ। अझै थप्नुपर्छ भने पनि थप्दै जान सक्नुभयो, पुग्यो भनेदेखि त्यसपछि एडलाई क्लिक नगर्नु भए हुन्छ। यसरी फोटो र सर्टिफिकेटहरू यदि छ भने सेलेक्ट गर्नुहोस्, छैन भने छोडिदिनुहोस् यसलाई। त्यसपछि यहाँ तल सेभ फोटोज टु भनेर एउटा चाहिँ नि यहाँ एड्रेस दिएको हुन्छ। त्यो एड्रेस चाहिँ त्यसैमा राख्ने हो भनेदेखि यसलाई चेन्ज नगर्नु होला, त्यो एड्रेस तपाईँकोमा छ भने। यदि छैन भनेदेखि यसलाई चेन्जमा क्लिक गरेर अर्को एड्रेस लिन सक्नुहुन्छ। जस्तो म डेस्कटपमा राख्न चाहन्छु, म यो डेस्कटपलाई सेलेक्ट गरेर ओके गरिदिन्छु। डेस्कटपको एड्रेस आउँछ, अब त्यहीँ बस्छन् फोटोहरू। यदि सबै कुरो भएपछि सेभ भन्ने एउटा यहाँ बटन छ, यसलाई क्लिक गर्नुपर्ने हुन्छ। त फोटो र सर्टिफिकेट चाहिँ छ भने मात्रै यहाँ चेक गर्नुहोला, छैन भनेदेखि यसलाई अनचेकै छोड्नुपर्ने हुन्छ है। तपाईँले चेक गर्नुभयो र फोटो अथवा सर्टिफिकेट अपलोड गर्नु भएन भने यसले इरर दिन्छ। त्यसैले छ भने मात्रै यसलाई चेक गर्नुहोस्, छैन भनेदेखि पछि गएर पनि अनचेक गर्न सक्नुहुन्छ। सबै भइसकेपछि सेभ गरिदिनुहोस्। एकछिन समय लिन्छ, नयाँ सिट बनाउनु पर्ने हुन्छ यसले। अब रोल नम्बर 2 मा गइसक्यो, त्यही क्लास छ। अब त्यही क्लासको अर्को विद्यार्थी आयो भनेदेखि सिधै यहाँबाट नाम लेख्नुहोस्, जेन्डर छान्नुहोस्, सबै कुराहरू लेखिदिनुहोस्। यी ठेगाना त्यही राखिदिएको छ।
अब यो नाम, अभिभावकको नाम त पक्कै मिल्दैन, चेन्ज गर्नुपर्ने हुन्छ। यसरी सबै मिलाउनुहोस्, फोटो छ छैन त्यो पनि सबै कुरो छानिसक्नुहोस् र सेभ गर्नुभयो भने अर्को विद्यार्थी पनि सेभ हुन्छ। यसरी सबै विद्यार्थीलाई यहाँ भर्ना गर्न सक्नुहुन्छ। त्यसै गरेर अब 8 क्लास गर्दै हुनुहुन्छ, अर्को विद्यार्थी 9 क्लासको आयो भने 9 क्लास पनि यसैमा गर्न सक्नुहुन्छ। 9 क्लासको लागि फेरि गर्न सक्नुहुन्छ। यहाँ नाम राख्नुहोस्, सबै कुरो राख्नुहोस् र सेभ गरिदिनु भने 9 क्लासको फेरि नयाँ सिट बन्छ, सेभ हुन्छ। यसरी सबै क्लासको चाहिँ यहाँ एडमिसन गर्न सक्नुहुन्छ। यसलाई एकचोटि खोलेपछि सबै क्लासका सबै विद्यार्थीको एडमिसन डिजिटल्ली गर्दै जान सक्नुहुन्छ। सबै सकेपछि यसलाई क्लोज गरिदिन सक्नुहुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ जुन जुन क्लासको तपाईँले एडमिसन गर्नुभएको छ त्यो सबैको डाटा पनि यहाँ आएको छ, प्रत्येकको लागि नयाँ सिट बनेको छ, जसको फोटो अपलोड गर्नुभएको छ त्यसको फोटो यहाँ आएको पनि छ र उता सेभ पनि भएको छ फोल्डरमा गएर। यसरी सबै कुरा डाटा सहितको तपाईँले एडमिसन गर्न सक्नुहुन्छ। अनि यसरी एडमिसन गरिसकेपछि अब एडमिसन गर्ने काम सकियो भन्ने भइसकेपछि जस्तो 1-1.5 महिना पछि जब चाहिँ अब नयाँ आउने विद्यार्थीलाई एडमिसन गर्ने विकल्प खासै रहँदैन, त्यसपछि चाहिँ तपाईँले यो तल्लो निलो बटनलाई प्रयोग गरेर सेभ गर्नुपर्ने हुन्छ। त्यसलाई पनि सेभ गर्ने तरिका त्यही हो, सेभ एडमिसन रजिस्टर भन्ने यो बटनलाई क्लिक गर्नुहोस्। सानो एउटा डिस्प्ले आउँछ, सानो फर्म खुल्छ, यसमा तपाईँले क्लास रोज्नुपर्ने हुन्छ। जस्तो म अहिलेको लागि क्लास 5 छोडिदिन्छु। यहाँ धेरैवटा क्लास छन्, यसबाट रोज्न सक्नुहुन्छ। म चाहिँ क्लास 5कै प्रिन्ट गर्न चाहन्छु, त्यसैले 5लाई रोजिदिन्छु। अब लोकेसन चाहिँ अघि तपाईँले एडमिसन गर्दा जुन लोकेसन लिनुभएको थियो नि त्यही लोकेसन चाहिँ बाई डिफल्ट देखाउँछ। यदि त्यही एड्रेसमा सेभ गर्नुहुन्छ, त्यो एड्रेस तपाईँको चाहिँ कम्प्युटरमा छ भनेदेखि यसलाई चेन्ज नगर्नुहोला, होइन भनेदेखि यसलाई चेन्ज गरेर नयाँ लोकेसनमा राख्नुपर्ने हुन्छ। त यसैमा म राख्न चाहन्छु, त्यसैले यही राखेर म यो सेभ भन्ने बटनलाई क्लिक गरिदिन्छु। त्यति भएपछि एकछिन समय लिन्छ। सेभड सक्सेसफुल्ली भनेपछि यो सेभ भयो भन्ने बुझिन्छ। अब फेरि अर्को क्लासको सेभ गर्न चाहनुहुन्छ, अर्को क्लासको पनि त्यसरी नै हेर्न सक्नुहुन्छ। जस्तो म 8 क्लासको पनि सेभ गर्न चाहन्छु, त्यही ठाउँमा सेभ गरिदिन्छु। यो पनि सेभ भयो, ओके। यसरी सेभ गर्ने काम सबै क्लासको खोजी खोजी गर्न सक्नुहुन्छ। अब सेभ लोकेसनमा गएर हेरौँ। यहाँ एडमिसन डकुमेन्ट 2081 भन्ने एउटा फोल्डर बनेको छ, यो देख्न सक्नुहुन्छ। यसैभित्र सबै फोटो सर्टिफिकेटहरू बसेका छन्। यसलाई म खोलेर देखाउँछु तपाईँलाई। यहाँ चारवटा क्लासको लागि चारवटा फोल्डरहरू बनेको छन्। जस्तो 5 क्लासको हामीले सेभ गरेको थियौँ, 5 क्लासमा यो रजिस्टर सेभ भएर बसेको छ। यसलाई तपाईँ प्रिन्ट गरेर रेकर्डको लागि राख्न पनि सक्नुहुन्छ अथवा मोबाइलमा राखेर आवश्यक परेको बेला हेर्न पनि सक्नुहुन्छ। सबैको यो फोटो सहितको यो बन्यो, तयार भयो। यसरी यो प्रोजेक्टको सहायताले तपाईँले तपाईँको स्कुलको सबै कक्षाहरूको एडमिसन चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ डिजिटल्ली र एडमिसन गर्नु, विद्यार्थीको एडमिसनलाई प्रभावकारी बनाउन सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भनेदेखि तल गएर यसलाई एक लाइक गर्न नबिर्सिनुहोला। त्यसै गरेर यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ अथवा विभिन्न कारणले यो च्यानललाई सब्सक्राइब गर्न पाउनु भएको छैन भने एक त मेरो उत्साहको लागि पनि, अर्को तपाईँले मेरा नयाँ प्रोजेक्टहरूको नोटिफिकेसन पाउनको लागि पनि तल गएर सब्सक्राइब बटनमा क्लिक गरेर बेल आइकनलाई क्लिक गरेर अल भन्ने अप्सन सेलेक्ट गर्नुहोला। त्यसै गरेर यो च्यानलको विषयमा, मैले बनाएका भिडियोहरूको विषयमा अथवा मेरा प्रोजेक्टहरूको विषयमा केही सुझाव दिनुपर्ने, केही सल्लाह दिनुपर्ने, कुनै गुनासो केही भएदेखि, केही समस्या परेको भएदेखि ती कुराहरू पनि तल गएर कमेन्ट बक्समा कमेन्ट गर्नुहुनेछ। र यस्ता स्मार्ट प्रोजेक्टहरू सकेसम्म सबै स्कुलहरूमा पुगुन् भन्ने उद्देश्यले त्यो उद्देश्य पुरा गर्ने काममा तपाईँले आफूलाई सहभागी बनाउन चाहनुहुन्छ भने तपाईँका साथीहरूलाई, अन्य स्कुलका सर मिसहरूलाई यो चाहिँ प्रोजेक्ट र मेरो युट्युब च्यानलको लिङ्क सेयर गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हस्त, अर्को उपयोगी प्रोजेक्टको साथमा निकट भविष्यमा भेट्ने बाचा गर्दै म गणेश ओझा आजको क्लासबाट बिदा हुन चाहन्छु। नमस्कार।